प्रधानमन्त्री स्वतः भइहाल्यो नि। संसदीय दलमा जो दलको जुन दल ठुलो छ त्यही प्रधानमन्त्री हो, त्यसको अध्यक्ष प्रधान भएपछि त अवश्य त्यो देउपा नै हुने भयो। तर नेपालमा सबभन्दा अस्वच्छ गएको प्रधानमन्त्री भनेको देउपा। चार पाँचचोटि प्रधानमन्त्री हुँदा यो गर्यो भनेर लाइफको काम के छ, के चाहिँ गरे? तपाईँको थ्योरीभन्दा प्र्याक्टिकली रूपमा एकदमै जनताहरू अलिकति प्र्याक्टिकल रूपमा अगाडि बढ्नु पऱ्यो क्या, व्यावहारिक रूपमा त्यो प्रयोग गर्नु पऱ्यो।
जनताले खबरदारी गरे भने त कहीँ पनि गलत गर्दैनन् होला।
अनि अर्को कुरो के हुन्छ नि, जस्तै मालपोत कार्यालयमा अब लाइसेन्स फाँटमा भनेको त एकदमै बिजी हुने ठाउँ हो नि त। अनि सीमित ठाउँमा मात्रै राखेर तपाईँको मान्छेलाई दुःख दिन त मिल्दैन नि त, ठाउँ ठाउँमा राख्नु।
भनेका छन् राजेन्द्र लिङ्गदेनले। यहाँको बारेमा के छ धारणा उहाँको लागि?
उहाँले उठाउनु भएको यो आवाज एकदम बुलन्द छ होइन, तर समस्या भनेको उहाँले उहाँको पार्टीले जिते पनि यो कदापि हुँदै हुँदैन।
हजुर,
किनकि अब राजै आए पनि प्रधानमन्त्री, मन्त्री या मन्त्रीमण्डल गठन गर्ने यिनीहरू नै हो, यिनीहरूले काम गर्नै दिँदैन।
बाचा बन्धन गरेर चाहिँ तपाईँको राजनीतिमा आए, सत्ता र शक्तिमा आए, उनीहरूको बारेमा भन्दिनँ दाइ।
खास कुरो के हो भने नेपालमा पहिला एकदमै सजी सजाउ थियो।
बन्धन गरेर चाहिँ तपाईँको राजनीतिमा आए, सत्ता र शक्तिमा आए, उनीहरूको बारेमा भन्दिनँ दाइ।
खास कुरो के हो भने नेपालमा पहिला एकदमै सजी सजाउ थियो, गुन्यो चोलो लाएर बस्थ्यो।
हजुर,
तर यी हाम्रा नेताहरू छन् नि 46 सालपछि गुन्यो चोलोलाई फेर साडी लगाइदिन्छु भनेको त्यो गुन्यो चोला पनि धुजा धुजा पारेर नाङ्गै बनाइदियो।
नाङ्गे बनाइदिए,
आफू चाहिँ राम्रो भयो, नेपाल आमालाई चाहिँ धुजा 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 बनाएर त्यो लगाएको गुन्यो चोला पनि नाङ्गै बनाइदियो।
नाङ्गे बनाइदिए,
त्यस कारणले गर्दाखेरि नेपालमा नाङ्गै हुनु भनेको हामी दुःख पाउनु हो, जनता दुःख पाउनु हो।
दुःख पाउनु। अङ्ग बेच्न खोज्दैछ नि त अहिले त, होइन र?
बेच्न खोज्दैछन् होइन, प्राय प्राय बेचिसक्यो।
प्राय प्राय बेचिसक्यो।
अब महाकाली बेच्नु भनेको, टनकपुर बेच्नु भनेको, अनि यता गण्डक बेच्नु, त्यो कोसी बेच्नु, सब बेचिया त हो नि।
बेच्नु भनेको कोसी बेच्नु भनेको त्यसै पनि उनीहरूको त्यो थियो भने उद्देश्य तपाईँको जसको उद्देश्य जे हुन्छ त्यो उद्देश्य प्राप्त गर्छ। उनीहरूको उद्देश्य नै नेपाल आमा बेच्ने र नेपाली जनतालाई दुःख दिने रहेछ भन्ने कुरो यिनीहरूको चरित्रबाट थाहा भयो नि।
चरित्र व्यवहारबाट सबै थाहा भयो नि त। ल दोष भन्नु पऱ्यो
थाहा भयो। विकास म गर्छु भन्नु पर्यो। छिमेकीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग छ लिने, तर झुकेर होइन,
झुकेर। यहाँ त धेरै भिखारी भयो के,
भिखारी भयो।
नेता भिखारी भयो।
यो देशको स्वाभिमान हुन्छ नि, स्वाभिमान, राष्ट्रियता, नेपाली हुनुमा गौरव चाहिँ गणतन्त्रमा थियो कि राणा शासनकालमा थियो कि गणतन्त्रमा छ कि राणा शासनकालमा थियो कि राजा हुँदा थियो त?
अब एक हिसाबले गर्दाखेरि अब राणाकालीनदेखि नै गौरवको विषय बन्दै आएको हो होइन। अब त्यो बेलामा एक हिसाबले नेपाली जनतालाई बेच्यो भनेर भन्छ। त्यो दोस्रो विश्वयुद्धमा जुन लडाइँ गर्न पठायो नि, त्यो बेलामा यदि नपठाएको भए वीर गोर्खाली भनेर त्यति चिनिन्थ्यो।
चिनिन्।
त्यो राणाहरूले जुन अब दोस्रो विश्वयुद्धमा पठाए
गणतन्त्र भन्दा त राणा शासनै धेरै बेटर,
त्यो बेलामा अब कति अब के हुन्छ भने दुःख पर्नेले दुःख पायो होला, तर त्यो बेलाको शासन नै थियो, स्वाभिमान थियो, राजाको पालामा पनि स्वाभिमान थियो।
स्वाभिमान थियो।
यो बेला पनि हुनुपर्ने हो, तर जनताले नेताले गर्दाखेरि नभएको हो के। नेता राम्रो भइदिएको भए।
नमस्कार। सदा चाहिँ कुनै न कुनै रूपले देशलाई योगदान दिन चाहने, देशप्रति चिन्तित र जागरुक व्यक्तित्वहरूको आवाजहरू लिएर तपाईँमाझ आउने कार्यक्रम अन्तर्गत आज हामी ज्याक गुरुङ दाईसँग छौँ। अघिल्लो एउटा हाम्रो फिल्ड रिपोर्टिङको कार्यक्रममा उहाँको जोरदार आवाज लिएर तपाईँमाझ आइसकेपछि धेरै नेपाली मनहरूले चाहिँ एकचोटि ज्याक दाईको चाहिँ आवाज फेरि लिनु पर्यो र उहाँको आवाजलाई नेपाली जनताले सुनिदिनु पर्यो भन्ने धेरैको अनुरोधपछि मेरै आग्रहमा उहाँसँग समय मिलाएर हामी अहिले सँगै छौँ। हामी अग्रज व्यक्तित्व, सामाजिक व्यक्तित्व, समाजसेवी साथै मान्यवर ज्याक गुरुङ दाईलाई स्वागत गर्छौँ। दाई स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद, एकदम आराम छु,
आराम हुनुहुन्छ? परिवारमा भाउजू सबै सन्चै हुनुहुन्छ?
सबै ठिकठाक।
मैले आग्रह गरेको थिएँ नि हजुरलाई, भाउजू र तपाईँ बसेर देशको बारेमा, देशको परिस्थितिको बारेमा, राजनीतिक नेताहरूले नेपालमा राम्रा गरेछन् छैनन् यो बारेमा यहाँहरूको तर्फबाट पनि एउटा जोरदार आवाज जाओस् र समाज जागरुक होस् भनेर आग्रह गरेको थिएँ। भाउजूलाई कुरा गर्नु भएन?
खासमा उसले 6-7 चोटि इन्टरभ्यू दिइसकेको छ कि मसँग बसेर।
हजुर हजुर,
समस्या भने के हो भने सधैँ एउटै प्रश्न हुन्छ, कति त्यही प्रश्न उत्तर दोहोऱ्याउनु, अब भोट नदिने भनेर हुनेको कारणले गर्दाखेरि मैले पनि जोड दिइनँ होइन।
हजुर। ए सधैँ एकै खालको प्रश्न सोध्छन् भने त के हजुरहरूको जस्तै हजुरहरूको बारेमा सोध्छन् भनेर
त्यस कारणले गर्दा हजुर, कसरी बिहा भयो, कहाँ लभ पऱ्यो, छोराछोरी कति छ, यही प्रायः यही प्रश्न हुन्छ कि।
त्यसमा चाहिँ अप्ठ्यारो लाग्दो रहेछ भाउजूलाई।
अप्ठ्यारो लाग्दैन, एउटै प्रश्नको उत्तर कति दिउँ भन्ने हुन्छ कि, त्यही हो।
तर हजुरले भन्नु भएन त हाम्रो कार्यक्रममा त मैले अस्ति पनि तपाईँलाई अनुमति लिएर चाहिँ एउटा सोधिहालेँ, हाइट कति थियो तपाईँको भनेर, 40 इन्ची भन्नुभयो।
हजुर,
न मैले त भाउजूको बारेमा पनि सोधेको थिइनँ नि।
ए हजुर
यस्ता कुरा व्यक्तिगत कुराहरू हतपत गर्ने मिल्दैन। यो कार्यक्रम एउटा समाज जगाउने, विशेष गरी देश बचाउने र देश बनाउने कार्यक्रम हो।
हजुर
म आफै पनि जागिर खान्छु, मेहनत गर्छु, नङ्ग्रा ख्याउँछु, यो मेरो पेसा होइन, यो देश बचाउने अभियान हो।
हजुर,
कस्तो लाग्यो यो अभियान तपाईँलाई?
धेरै राम्रो छ। समस्या के हो भने सुरुमा जसले पनि देश बचाउनु पर्छ भनेर यो एउटा अभियान लिएर उठ्या हुन्छ कि, तर बिचमा लोभ लालचले गर्दाखेरि ती सबै योजनाहरू जुन उद्देश्यहरू उनले बिचमा थाती राखेर आफ्नो पारिवारिक परिपूर्तिको लागि ती सबै देशको लागि जुन उद्देश्य र जुन अठोट लिएर अगाडि बढेको थियो ती सबैलाई थाती राखेर आफ्नै स्वार्थको लागि अगाडि बढाएको देखेको छु।
हजुर हजुर।
त्यस कारणले गर्दा यसमा चाहिँ तपाईँ नपरोस् भनेर म चाहन्छु।
ए दाइले अब मैले प्रश्न सोध्नुभन्दा पहिले नै भन्नुभयो भने त यहाँ 51-52 वर्ष हुनुभयो,
हजुर,
46 सालपछिको सबै कुरा यहाँको नजरमा यहाँको अगाडि भएका छन्। त्योभन्दा अगाडिको कुरालाई अहिले हामी पछि कुरा गरौँला, फेरि समेटौँला यो कुरो। प्रजातन्त्र बहुदलपछि यो देशमा सबैले यो गर्छु ऊ गर्छु भनेर पटक पटक आए, तर कसैले गरेनन्।
कसैले गरेन।
यथार्थमा नेपाल आमालाई नेताले राम्रो गरे कि गरेनन्? अलिकति तपाईँको नजरमा, तपाईँले भोगेको अनुभवमा चाहिँ नेता र पार्टीले जे जे बाचाबन्धन गरेर चाहिँ तपाईँको राजनीतिमा आए, सत्ता र शक्तिमा आए, उनीहरूको बारेमा भन्दिनँ दाइ।
खास कुरो के हो भने
हजुर
नेपालमा पहिला एकदमै सजी सजाउ थियो, गुन्यो चोलो लाएर बस्थ्यो।
हजुर।
तर यी हाम्रा नेताहरू छन् नि 46 सालपछि गुन्यो चोलोलाई फेर साडी लगाइदिन्छु भनेको त्यो गुन्यो चोलो पनि धुजा धुजा पारेर नाङ्गै बनाइदियो।
नाङ्गे बनाइदियो,
आफू चाहिँ राम्रो भयो, नेपाल आमालाई चाहिँ धुजा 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 बनाएर त्यो लगाएको गुन्यो चोला पनि नाङ्गै बनाइदियो।
नाङ्गे बनाइदियो,
त्यस कारणले गर्दाखेरि नेपाल आमा नाङ्गै हुनु भनेको हामी दुःख पाउनु हो, जनता दुःख पाउनु हो।
दुःख पाउनु। अब त्यो नाङ्गो भएको नेपाल आमालाई पनि अङ्ग अङ्ग बेच्न खोज्दैछ नि त अहिले त, होइन र?
बेच्न खोज्दैछन् होइन, प्राय प्राय बेचिसक्यो।
प्राय प्राय बेचिसक्यो।
अब महाकाली बेच्नु भनेको, टनकपुर बेच्नु भनेको, अनि यता गण्डक बेच्नु, त्यो कोशी बेच्नु, सब बेचिया त हो नि।
बेच्नु भनेको कोसी बेच्नु भने
ती सबै स्वार्थ, ती सबै भारतले जे जे भने ती सबै गरे अनुसार हामीलाई चाहिँ उपलब्धि के, हामीलाई चाहिँ नाफा के,
देशलाई फाइदा के?
फाइदा के? सबै डुबाउनु परिरहेछन्
हजुर।
मान्छेहरू, खेतीबारी गर्ने जग्गाहरू सबै डुबान परेर बिचराहरू कति दुःख पाइरहेछन् बर्खाको बेलामा। अनि यी सबै देशको हितको विरुद्ध काम गरे हो नि त उनीहरूले, भनेपछि देशलाई घात गरे हो नि त। यो त साधारण जनताले पनि बुझ्ने कुरा हो नि त।
यो नेताहरूले, नेपालका नेताहरूले जनता र देश बनाउन भनेर आएकाले यही देश र जनतालाई दुःख किन दिएको होला नि त?
ती मैले भने नि, ती सबै जुन उद्देश्यको साथ उनीहरू अगाडि बढेको थियो ती सबैलाई थाँती राखेर आफ्नो व्यक्तिगत स्वार्थतिर मात्रै लाग्यो के।
अनि उद्देश्य पनि उनीहरूको त्यो थियो भने उद्देश्य त तपाईँको जसको उद्देश्य जे हुन्छ त्यो उद्देश्य प्राप्त गर्छन्। उनीहरूको उद्देश्य नै नेपाल आमा बेच्ने र नेपाली जनतालाई दुःख दिने रहेछ भन्ने कुरो यिनीहरूको चरित्रबाट थाहा भयो नि,
चरित्र र व्यवहारबाट सबै थाहा भयो नि त होइन।
थाहा भयो।
अब हुन त परिवर्तन समयअनुसार परिवर्तन हुँदै जाने कुरा हो होइन। अब परिवर्तन हुनैपर्छ, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। तर परिवर्तन देशले र जनताले पाएन के, व्यक्तिले मात्रै पायो, सीमित व्यक्तिले मात्रै। राणाकालीन थियो, राणाकालीनबाट अब पञ्चायत आयो, परिवर्तन भएको हो नि त। पञ्चायतबाट अब प्रजातन्त्र आयो, परिवर्तन भएको हो। ती सबै परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्छ।
तर यिनीहरूको चरित्रले गर्दाखेरि यी सबैलाई बेइज्जत गर्यो क्या,
दाइले बुझेअनुसार राणाकालीन पञ्चायत र अहिले बहुदल प्रजातन्त्र भन्नुभयो, गणतन्त्र आयो।
गणतन्त्र आयो भनौँ।
यो प्रजातन्त्र जनताको लागि भनेर आयो गणतन्त्र। यथार्थमा यो राणाकालीन ठिक थियो कि पञ्चायत ठिक थियो कि यो गणतन्त्र ठिक रहेछ?
यो खासमा हुन विश्लेषण आफ्नो आफ्नै हुन्छ होइन। हुन त प्रत्येक परिवर्तनलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने हो। गणतन्त्र भनेपछि त जनताको हो नि त, सबै अधिकार जनतामा हुनुपर्ने हो नि त। तर सीमित मान्छेले यो सबै क्याप्चर गरेका कारणले गर्दाखेरि यसलाई गणतन्त्रलाई बदनाम गरियो के, दुरुपयोग भयो होइन।
दुरुपयोग बनायो, दुरुपयोग गर्यो। हजुर
अब राणाकालीन समयमा पनि कति विरोध आएको थियो, परिवर्तन भयो, हो कि भनौँ न, परिवर्तन भयो।
हजुर।
त्यसबाट पनि पञ्चायतकालीन आयो, त्यसपछि प्रजातन्त्र आयो, अहिले गणतन्त्र आयो। ती सबै परिवर्तनलाई पनि यिनीहरूले के गरिदियो भने आफ्नै परिवारको लागि मात्रै परिवर्तन गरिदियो, बाँकीलाई सबै खतम भयो।
त्यही त, प्रजातन्त्र गणतन्त्र जनताको लागि ल्याएको, पञ्चायत र तपाईँको राणाकाल चाहिँ जनताको थिएन, राणा र राजाहरूको मात्रै थिए भन्ने कुरा जो नेताले गरेर ल्याए।
के हो ले
अनि यो प्रजातन्त्र र गणतन्त्रमा पनि आखिर त्यो राणा र राजाको ठाउँमा नेताहरू त्यो ठाउँमा त्योभन्दा बढी अराजक भए, देश र जनतालाई दुःख दिए भने यो तिनवटा व्यवस्थामा तुलना गर्दा सरसर्ती हेर्दा कम्तीमा देशलाई माया चाहिँ कुन चाहिँ व्यवस्थाले गरेको थियो त?
अहिलेको स्थिति हेर्दाखेरि त अब देशलाई माया त अब सिधै भन्नु पर्यो, त्यो बेलामा राजाको पालामै थियो होइन, कमसेकम त्यहाँ एउटा मात्रै राजा थियो।
राजाले गरेको थियो?
यहाँ त अब कति राजा भन्नु त गन्नै साध्य छैन होइन।
छैन,
यो दुनियाँलाई पाल्दा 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 देशै खोक्रो भइसक्यो होइन। मेरो विचारमा गणतन्त्र ठिकै थियो होला, तर सङ्घीयता नेपालको लागि ठिक छैन के।
ठिक छैन।
यति सानो देशलाई सङ्घीयता किन चाहियो भने त्यही 14 अञ्चल 75 जिल्लालाई त्यो 5 विकास क्षेत्रलाई नै बाँडफाँड गरेर त्यहाँ एउटा राखिदिएको भए हुन्थ्यो नि त होइन।
यो जनता देशलाई गरिब बनाउनु, दुःख दिन, यहाँ तपाईँको त्यो आर्थिक भार थप्नलाई विदेशीको डिजाइनमा गणतन्त्र सङ्घीयता लादेको हो भन्ने लाग्दैन तपाईँलाई?
होइन, सबै कुरा तपाईँ मेरो घर राम्रो छैन भने मैले छिमेकीलाई दोष दिएर त भएन नि त।
भएन है,
छिमेकीले त तपाईँले सकेसम्म मबाट लाभ नै खोज्छ नि त, यसलाई कसरी गिराउँ भन्ने हुन्छ नि त। आफू मजबुत हुनु पऱ्यो नि, खालि छिमेकीलाई मात्रै दोष दिएर त भएन नि त।
भएन।
आफू मजबुत हुनु पऱ्यो, आफ्नो घर मजबुत हुनु पऱ्यो, बाउ मेरो घरको बाउ एकदम मजबुत हुनु पऱ्यो, छिमेकीसँग डटेर कुरा गर्न सक्नु पऱ्यो। खालि भिख मागेको छ अनि हिँडेको छ अनि दुनियाँ अब विदेशीले गर्यो छिमेकीले यस्तो गर्यो भनेर हामी रोइ कराउनु भन्दा आफू पहिला ऊ हुनु पऱ्यो क्या, बलियो हुनु पऱ्यो।
आफू बलियो हुनु पर्यो, मेरो देशको विकास म गर्छु भन्नु पर्यो।
छिमेकीलाई दोष भन्नु पऱ्यो,
छिमेकीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग छ लिने, तर झुकेर होइन,
झुकेर होइन। यहाँ त धेरै भिखारी भयो के,
भिखारी भयो।
नेता भिखारी भयो।
यो देशको स्वाभिमान हुन्छ नि, स्वाभिमान, राष्ट्रियता, नेपाली हुनुमा गौरव चाहिँ गणतन्त्रमा थियो कि राणा शासनकालमा थियो कि गणतन्त्रमा छ कि राणा शासनकालमा थियो कि राजा हुँदा थियो त?
अब एक हिसाबले गर्दाखेरि अब राणाकालीनदेखि नै गौरवको विषय बन्दै आएको हो होइन। अब त्यो बेलामा एक हिसाबले नेपाली जनतालाई बेच्यो भनेर भन्छ होइन। त्यो दोस्रो विश्वयुद्धमा जुन लडाइँ गर्न पठायो नि, त्यो बेलामा यदि नपठाएको भए वीर गोर्खाली भनेर त्यति चिनिन्थ्यो।
चिनिन्थेन, राणाहरूले पठाए।
राणाहरूले पठाएर त्यो चिनिया हो,
भनेपछि देशलाई विश्वमा गौरवशाली इतिहास बहादुर भनेर चिनाए।
बहादुर भनेर चिनाएको नै त्यो राणाहरूले जुन अब दोस्रो विश्वयुद्धमा पठायो।
भनेपछि यो गणतन्त्र भन्दा त राणा शासनै धेरै बेटर,
त्यो बेलामा अब कति अब के हुन्छ भने दुःख पर्नेले दुःख पायो होला, तर त्यो बेलाको शासन नै थियो, स्वाभिमान थियो, राजाको पालामा पनि स्वाभिमान थियो।
स्वाभिमान थियो।
यो बेला पनि हुनुपर्ने हो, तर जनताले गर्दा नेताले गर्दाखेरि नभएको हो के। नेता राम्रो भइदिएको भए
होइन, अब गणतन्त्र ल्याउने पनि नेता जनतालाई झुक्क्याएछन्। अनि गणतन्त्र भने गणतन्त्र भनेको छाडातन्त्र हो त?
त्यही त भइरहेको छैन अहिले।
नाङ्गै हिँड्नु पनि गणतन्त्र हुन्छ?
लाजै नभएको एउटा बोलेछ काम अर्को गरेछ होइन। सत्ता टिकाउनको लागि गठबन्धन भनेको छ होइन, सत्ता टिकाउनको लागि आफू कुर्सीमा बस्नको लागि गठबन्धन भनेको छ, जनताको लागि केही छैन।
हजुर।
अब चुनाव आउने बेला भयो अनि गएर जनतालाई घर घरमा नमस्कार गर्नु त अनि एउटा लाज हुँदैन भनेको। हामीलाई त लाज लाग्छ त त्यस्तो कुराहरूमा त। कति झुटो बोल्न सकेको।
यिनीहरूलाई अब कसरी लाज होला त? 7चोटि सांसद भएछन् अहिलेको हाम्रो प्रधानमन्त्री, अब 8चोटिलाई फेरि तयारी गर्दैछन्। यो समेत 5चोटि प्रधानमन्त्री छैटौँचोटिलाई तयारी गर्दैछन्। ज्योतिषीले त 7चोटि प्रधानमन्त्री हुन सक्छ भनेछन्, त्यसै मख छन्।
अब हुनसक्छ तपाईँको अब यो नेपाली नै जित्ने नै काङ्ग्रेसले जस्तो लाग्छ मलाई होइन, यसो हेर्दाखेरि। अनि प्रधानमन्त्री स्वतः भइहाल्यो नि, संसदीय दलमा जो दलको जुन जुन दल ठुलो छ त्यही प्रधानमन्त्री हो, त्यसको अध्यक्ष प्रधानमन्त्री हो भएपछि त अवश्य त्यो व्यापारै हुने भयो। तर नेपालमा सबभन्दा असक्षम गएको प्रधानमन्त्री भनेको देउपा नै हो। 4-5चोटि प्रधानमन्त्री हुँदा उसले यो गर्यो भनेर लायकको काम के चाहिँ गरेको छ?
शेरबहादुर देउवाले मात्रै, अरू कुनै पनि प्रधानमन्त्रीले मैले यो गरेँ भन्ने लायकको काम तपाईँले यहाँको नजरमा छ कि कुनै पनि?
छैन। तर ऊ अलिक बढी भएको कारणले गर्दाखेरि एउटा पोइन्ट त त्यहाँ जान्छ नि त,
होइन, ऊ बालबाला र ऊ सबैभन्दा धेरैचोटि प्रधानमन्त्री भएको हुनाले ऊ माथि औँलो तेर्साउने हो,
तेर्स्याउने होइन, अरूलाई पनि तेर्स्याउने हो होइन।
सबैलाई तेर्साउने हो।
दुई तिनचोटि त अरू पनि भइरहेछ।
अनि सधैँ हामीले औँलो मात्रै तेर्साउने कि ती नेताहरूलाई अब हामीले हाम्रै किसिमले जनतालाई जगाएर चाहिँ अब चाहिँ हाम्रालाई होइन राम्रालाई भनेर एउटा जनजागरण जनचेतनाको कार्यक्रम गर्ने त
त्यही त भने समस्या के हो भने विरोध गर्छन् गर्छन् विरोध गर्छन् गर्छन् गर्छन्, लास्टमा चुनावमा आएर उसलाई नै भोट दिन्छ। हाम्रो समस्या भनेको त्यही हो।
कसरी रोक्ने त यस्तो खालको प्रवृत्तिलाई?
नेपालीहरू हेर्नुहोस्, जति सम्झाए पनि हुँदैन। गणेशमानले नेपाली जनता भेडा भनेको ठिकै रहेछ जस्तो लाग्छ कि, भेडा नै हो। विरोध गर्छन् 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 गर्छन्, तपाईँको मालिकले ल्याएर भेडा ल्याएर आखिर त काट्ने नै हो। त्यही पनि उसको पछि पछि हिँड्यो भने चाहिँ त्यही त हो,
ए जस्तै भेडालाई लास्टमा मालिकले काट्ने नै हो, त्यसको रौँ पनि काट्ने हो, अलि बुढो हुँदै गएपछि वा त्यसलाई काटेर खाने हो, तर त्यो भेडा त्यही मालिकको पछि पछि जान्छ, भिरबाट खसाए पनि तीबाट जान्छ।
खाने नै हो, मालिकको पछि पछि त्यही हो, त्यस्तै हो।
नेपाली जनता त्यस्तै हुन्। यो भेडालाई जनताबाट नागरिक कसरी बनाउने होला त हामीले?
अब मेन कुरो तपाईँको जनतामा, नेपाली जनताहरूमा चेतनाको वृद्धि हुनुपर्छ, प्लस शिक्षा। शिक्षा त अहिलेको नयाँ जेनेरेसनमा प्रायः प्रायः सबै शिक्षा छ होइन, शिक्षित भइसकेका छन्। मेन कुरो तपाईँको थ्योरीभन्दा प्र्याक्टिकली रूपमा एकदमै जनताहरू अलिकति प्र्याक्टिकल रूपमा अगाडि बढ्नु पऱ्यो क्या, व्यावहारिक रूपमा त्यो प्रयोग गर्नु पऱ्यो अनि मात्रै।
यो अभियानले अलिअलि कोसिस गरेछ, यो राम्रै छ।
अब यहाँले जुन अभियान थाल्नु भएको छ त्यो एकदमै राम्रो होस्, जसरी अरू अरू पनि छ नि होइन, अब उहाँहरू पनि अब यो अभियानमा लाग्नु भएको छ। यो अभियानमा लाग्नेहरूलाई फेरि प्रायः मान्छेले सपोर्टै गर्दैन क्या। तपाईँको के हुन्छ भने एउटा राम्रो मान्छे उठेछ भने भोट खेर जान्छ, बरु यसलाई नै दिउँ भनेर आखिरमा यतै हालिदिन्छ। समस्या त्यो हो क्या,
हार्नेलाई किन दिने, जित्नेलाई दिउँ भन्छन्।
भोट खेर जान्छ भन्छ,
तर अब अहिले एउटा हुइम चलेछ नि त दाइ, जस्तै तपाईँको अब माओवादी, काङ्ग्रेस, एमाले ठुला दलहरू सत्ता र शक्तिमा रहेकोहरूसँग पैसा अथा छ, उनीहरूले एकचोटि चुनावी क्षेत्रमा वडामै करोडभन्दा बढी खर्च गर्छन् अरे, तर पैसा सबैको खाने, तर भोट हाल्ने बेलामा चाहिँ अब चिनेर चिनेको योग्य पढे लेखेको सक्षम व्यक्तिलाई दिने भनेर हुइम चलेको छ नि अहिले।
अथा छ गरिदिन्छ। अब त्यो अन्त धेरै मैले पनि त्यही विचार गरेको छु। अब अलिकति हेर्नु पऱ्यो होइन। मेरो वार्ड नम्बर 13, यहाँ ललितपुरको वार्ड नम्बर 13 हो, महानगरपालिका। त्यहाँबाट कुन चाहिँ उठ्छ अब यसो हेर्नु परेछ
त्यहाँ तपाईँको पार्टीगत भन्दा जो चाहिँ राम्रो योग्य यदि स्वतन्त्र व्यक्ति पनि आएर विकास गर्ने, विकास प्रेमी, समाजमा प्रतिष्ठित, सबैले पत्याएको, सक्षम, पढे लेखेको भयो भने त्यसलाई जिताउने अभियान चाल्ने त अब।
एकदमै।
अनि देशैभरिको जनतालाई एउटा नयाँ म्यासेज दिने हो भने त हामीले यो अभियान हामीले कन्टिन्यू गर्नेछौँ दाइ। यो कन्टिन्यू नै तपाईँलाई आवश्यक पऱ्यो भने तपाईँका यो दमदार आवाजहरू चाहिँ जनताले बुझुन्, हामी कन्टिन्यू आउँछौँ, यो एउटा प्लान बनाउँ, देशमा राम्रा व्यक्ति ल्याउनलाई त हामीले भूमिका खेलौँ नि दाइ, होइन?
अब हामीले त दुःख पाए पाए, अब आउने जेनेरेसनले कमसेकम रोजगारी पाओस् न देशमै होइन। त्यो हुनका लागि एउटा सक्षम नेता चाहिन्छ। सक्षम नेता बेगर हामी जहिले पनि त्यही खाडीमा गएर विदेशमा गएर कति काम गर्नु, मै गरेर मै 12 वर्ष जति म बसेर आएको मान्छे, 3 वर्ष साउदी बसेँ, 8.5 वर्ष दुबई बसेँ।
कुन देश बस्नुभयो तपाईँ?
तपाईँ काम गर्न जानुभएको, के काम गर्नुहुन्थ्यो त्यहाँ?
काम गर्न गएको, म नाइट क्लबमा काम गर्थेँ।
नाइट क्लबमा।
अनि भनेपछि म जस्तो मान्छे त देशमा विदेशमा गएर काम गर्नुपर्छ भने अनि सक्षम अलिकति हट्टकट्ट त
अनि यो देशमा नेताहरूले विकास गर्छन् भन्ने विश्वास छ त? छैन। पुराना नेताहरूले
हामी जस्तो मान्छेले त यदि यो देश यदि राम्रो भइदिएको विकसित भएको भए हामी जस्तो मान्छेले सरकारबाट पाउने सुविधा हामीले कति राम्रोसित पाउँथ्यौँ।
मजाले नि।
केही छैन,
ए तपाईँलाई तपाईँहरू जुन शारीरिक रूपले हुनुहुन्छ, अब जम्मा 40 इन्चीको हाइट छ, सरकारबाट कुनै सेवा सुविधा केही छैन, अनि त दुनियाँलाई गरे भनेर ठुल्ठुलो कुरा गर्छन् त नेपालका नेताहरू।
केही छैन। अब गर्छन्
पहल कदमी गर्नुभयो तपाईँहरूले कहिले?
होइन, तपाईँको पहल कदमी पनि गरेर नै कामै छैन। जब फोर्स हुन्छ त्यहाँ तपाईँको उसको मान्छे हुन्छ त्यहाँ, अनि लिङ्क हुन्छ अनि मात्रै हुन्छ। अब म 3 फिट 4 इन्चको मान्छे, 3 फिटभन्दा मुनिकोले मुनिकालाई मात्र होचा पुड्का भने म चाहिँ के अन्त? अब म 5 फिटको मान्छे, 5.5 फिटको मान्छे हो त, कि उसले प्रमाणित गर्नु पऱ्यो तपाईँको त होचा पुड्का होइन भनेर।
ए तपाईँ 3 फिट 4 इन्ची अनि 3 फिटभन्दा मुनिले मात्रै उनीहरूले त्यो राख्थे भनेपछि त्योभन्दा नि मुनि लेख्देला, उनीहरूले त नियम कानुन बनाउने त हो आखिर।
होचा पुड्का त्यही भने 3 फिटभन्दा मुनिकोलाई होचा पुड्का हो। म चाहिँ के त, म 3 फिट 4 इन्च अनि तपाईँको नजरमा म के अग्लो छु त? कि यो मान्छे अग्लो छ, यो मान्छे अग्लो छ, यो होचा पुड्का होइन, यसले पुलिसमा जागिर पाउनुपर्छ, आर्मीमा जागिर पाउनुपर्छ भनेर एउटा सिफारिस गरिदिनु पर्यो।
ए तर पढे लेखेर तपाईँको लोकसेवा पढ्यो भने त सरकारी अफिसमा जागिर चाहिँ हुन्छ होला, त्यो चाहिँ सिस्टम होला है।
त्यो चाहिँ हुन्छ। तर समस्या के हो भने एउटा एकदम फ्याक्ट कुरा के,
हजुर हजुर।
म गुरुङ मगर राई लिम्बू भने यिनीहरू पढ्दैन, यिनीहरू पढे पनि लोकसेवा आयोग भिड्न सक्दैन भन्ने हुन्छ नि। समस्या के हो भने म गुरुङको छोरो, मेरो आफ्नै मातृभाषा छ, मैले त नेपाली भाषा सिकेको हो नि त, दोस्रो भाषा हो नि त, मेरो राष्ट्रिय भाषा होला तर नेपाली हो नि त, गुरुङ हो नि त।
तपाईँको दोस्रो भाषा नेपाली हो, तपाईँ पहिलो भाषा त गुरुङ हो नि।
अब मैले तपाईँ छेत्री के पाउनु
म नेपाली हो।
एउटा हिसाबले के,
ल ठिक छ, मलाई बाहुन भन्छन् मान्छेले,
अब तपाईँसँग म कसरी प्रतिस्पर्धा गर्न सक्छु? मेरो त प्रत्येक अब मानिलिउँ ल, अब म नेवार भयो भने होइन, मैले
तर अहिले कोटा त्यसमा चाहिँ कोटा छुट्याएको छ।
तपाईँ लेख्ने बेलामा तपाईँ लेखेपछि त्यहाँ अलिकति त यो यसरी भन्न खोज्या भन्नु पऱ्यो नि, हो कि भन्नु?
ए
तपाईँ लेखेन तपाईँ त्यो चाहिँ भन्नु मिलाउनु पऱ्यो नि त,
यो कुराहरू मिलाउनु पर्ने हो, सरकारले बुझ्नु पर्ने। स्थानीय भाषामा पहिले पढाउनु पर्यो, त्यही अनुसार तपाईँले इक्जाम दिन पाउनु पर्यो।
पाउनु पऱ्यो।
कति पढ्नु भएको छ तपाईँले?
मैले ब्याचलर क्लियर नगरे हो,
ए इन्टर पास हुनुहुन्छ, लोकसेवा पढ्नु भएन?
इन्टर पास थर्ड इयरसम्म पढाए हो होइन, ब्याचलर थर्ड इयर, त्यतिखेर थर्ड इयरको जमाना थियो, अहिले त 4 वर्ष कोर्स होइन, निकै होइन, अलिअलि पढ्यो होइन।
निकै पढ्नु भएको रहेछ तपाईँ।
खासमा समस्या के हो भने अब पढ्दा पढ्दै बिहा गरेँ, त्यसपछि अब एउटा जिम्मेवारी अलिअलि लभ पऱ्यो।
बिहा तपाईँको के लभ म्यारेज? अहिले लभ पऱ्यो?
हजुर
ए अनि मैले सोध्न मिल्छ त, छोराछोरी भएको छ कि छैन तपाईँको?
मिल्छ। एउटा छोरा छ, एउटा छोरी छ।
बाबु नानी छन् कि छैन? छोराछोरी एक एकजना कति कति वर्षका भए?
छोरो अहिले 22 वर्ष लाग्यो, छोरी 17।
उनीहरू के छ हाइट कति?
छोरोको हाइट तपाईँ जत्रै हो।
ए छोरा म जतिको अग्लो छ?
हजुर।
ओ my God,
छोरी चाहिँ ठ्याक्कै मलाई हेरेर हेर्नु पर्यो।
सानी छिन्?
सानो छ।
ओहो, पढ्दैछन् उनीहरू?
अब छोरो अहिले ब्याचलर पढ्दैछ, छोरी 11मा पढ्दैछ।
11औँ पढ्दैछन्। ए दाइसँग कुराकानी गर्दा पनि साह्रै रमाइलो लाग्ने, पहिले पहिले बोलु कि नबोलु डर पनि लाग्ने, के हुने के हुने के त अब देख्न त सधैँ देख्थेँ। फेरि म राजनीतिमै फर्केँ दाइ, पारिवारिक कुराहरूबाट। जनताले परिवर्तन चाहेका छन्, देशैभरि एउटा लहर चाहिँ पटक पटक तपाईँको बाहुन छेत्री भन्न उदा शासकहरू जुन आरोप लागेछ र उनीहरूले नै यो प्रजातन्त्रपछि कुनै विकास नगरेको कुरा सतहमा सबैले देखेको छ। म आफै बाहुनभन्दा बाहुनलाई मैले गाली गरेको होइन, खराब मान्छे जुनसुकै जाति हुन्, खराब खराबै हुन्,
खराब होइन त्यो, हामीले बाहुन छेत्री यस्तो भनेर हामीले पोइन्ट आउट गर्न मिल्दैन।
मिल्दैन।
त्यहाँ 100मा 90% मान्छे पनि राम्रो छ नि त, एक दुईजनाले गर्दाखेरि त्यहाँ अरूलाई दोष दिन त भएन नि त।
छ भएन भएन,
म खराब होला अनि म सबै गुरुङलाई खराब भनेर भन्न मिल्छ? मिल्दैन।
मिल्दैन मिल्दैन।
त्यहाँ कति राम्रो मान्छेहरू छन् बाहुन छेत्रीहरूमा पनि, गुरुङ मगरमा, राई लिम्बूमा।
तर त्यो सबै प्रवृत्तिका जात जातिमा म तपाईँलाई भने आज मैले यो हाँसेर हतपत अन्तर्वार्ता दिन्न, त्यो खराब मान्छे नै हाबी छन् क्या दाइ। असल मान्छे चाहिँ सबै साइलेन्ट छन्, दबिएका छन्, खराब मान्छे हाबी छन् जुनसुकै क्षेत्रमा पनि।
त्यही खराब,
के भएको हाम्रो देशलाई?
त्यही समस्या खै फेरि हामी जनताहरूले नै सपोर्ट त्यसलाई नै गर्छ होइन। अब हाम्रो पनि समस्या त्यस्तो के हो भने मान्ने म अब मालपोत कार्यालयतिर गएँ, अब मेरो काम चाँडो बनोस् भनेर म आफैले घुस खुवाउँछु, ल चिया पानी दिन्छु नि, यसो मिलाइदिनु चाँडो।
जनता दोषी है त्यसो भए,
जनतै दोषी, उसलाई एकछिन वेट गर्न सक्दैन,
लाइनमा बस्न सक्दैनन्, जसलाई पनि पहिले हतार छ,
लाइन बस्नु मन लाग्दैन। अनि उनीहरूले बानी पारिदिएपछि उनीहरू बानी परिहाल्छ नि,
त्यसरी बिग्रेको है यो देश।
त्यसरी बिग्रियो।
जनता सचेत हुनु पर्यो र जनताले खबरदारी गरे भने त कहीँ पनि गलत गर्दैनन् होला नि।
अनि अर्को कुरो के हुन्छ नि, जस्तै मालपोत कार्यालयमा अब लाइसेन्स फाँटमा भनेको त एकदमै बिजी हुने ठाउँ हो नि त। अनि सीमित ठाउँमा मात्रै राखेर तपाईँको मान्छेलाई दुःख दिन त मिल्दैन नि त, ठाउँ ठाउँमा राख्नु होइन। उनीहरू पनि भ्रष्टाचार गर्ने हिसाबले सीमित ठाउँमा राखिदिन्छन्।
हजुर।
अनि जनता पनि उस्तै खालको फेरि मेरो काम चाँडो होस्। हुन पनि बिचरा के गर्नु, बिहानदेखि 4 बजीदेखि कोही कोही त कोही कोही ठाउँमा लाइन बस्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। कति लाइनमा बस्नु, उनीहरूलाई पनि वाक्कै दिक्क हुन्छ नि त। कर तिरे तिरे जनताले पाउने सुविधा केही छैन।
अब यो नेताहरूलाई हामीले सबैतिरबाट गाली, यो प्रोग्रामै त्यो भएको हुँदाखेरि कहीँबाट पनि ताली पाएन नेताहरूले।
ताली पाउँदै पाउँदैन।
यहाँको नजरमा नेपालका राजनीतिक नेताहरूलाई ताली कि गाली?
हेर्नुहोस्, म त गाली नै दिन्छु।
गाली।
अनि ताली दिने ठाउँ कुन के चाहिँ राख्नु भएको छ ल भन्नु। यिनीहरू यो परिवर्तन भनेको समयअनुसार परिवर्तन हुँदै गएको, यिनीहरूले
ए जे विकास गरेछन् समयअनुसार आफै विकास भएका हुन्, नेताले आफ्नो भिजन बनाएर गरेको विकास होइन।
विकास हुँदै गएको, गरेको होइन। यो म गर्छु भनेर गरेकै होइन यिनीहरू। यो त समयअनुसार जुन परिवर्तन हुनुपर्ने त्यो परिवर्तन हुँदै गएको।
कसरी चाहिँ अब फेरि यिनीहरूलाई नै हाबी हुन दिने त? जनताले अब के गर्ने त? यसमा यहाँको राय के छ? हामी सरल रूपले ती नेताहरूलाई यसै माफी दिएर सम्झाएर अब भ्रष्टाचार नगर, अब देश विकास गर भनेर सम्झाएर फेरि उसैलाई सरकारमा लाने कि जनताले कारबाही गरेर आन्दोलन गरेर कारबाही गरेर देशमै कारबाही गरेर जेल हालेर उसलाई कारबाही गरेर नयाँ नेतृत्व जाने कि वा यही नेताहरूमध्ये राम्रा नेतृत्व चुन्ने, के गर्दा बेटर होला?
मेरो विचारमा चाहिँ यी नेताहरू यिनीहरूको यो गोरु जोत्दा जोत्दा काँध यो एकदम ऊ हुन्छ नि, गाँठ पर्छ नि, त्यस्तै यिनीहरूलाई जति गरे पनि हुँदैन।
गाँठो गाँठो भएको छ।
यिनीहरूलाई एउटा यस्तो नेता जन्मिन पर्यो जसले सबैलाई लगेर जेलमा राख्नुपर्छ, अनि मात्र देश विकास हुन्छ।
पञ्चायतकालदेखि
यिनीहरूको दोस्रो पुस्ता छ नि, यो अहिले जुन नेताहरूको दोस्रो पुस्ता छ नि, यिनीहरू समेत लानुपर्छ। किनकि प्रशिक्षण त उनीहरूले त्यहीँबाट पाइसकेको छ नि त होइन।
पाइसकेको छ।
दोस्रो पुस्ताको प्रशिक्षणले तिनीहरूले पनि त्यहाँबाट पाइसकेको छ, तिनीहरू सुध्रिनेवाला छैन। यी सबैलाई अब के भन्नु, मुसुल्टेहरू देशमा भएको भए त गोली हानेर मारिहाल्थ्यो पहिले होइन। त्यस्तो मान्छे निक्लिनुपर्छ कि यहाँ त।
नेताहरूलाई मुसलमान देश जस्तै गोली हानेर मार्नुपर्छ। सबैतिर यही खालको आक्रोश छन् जनताको तर्फबाट। यहाँको आक्रोश कुनै अनौठो होइन। अब एउटा लिङ्गदेनको छोरो, जनजातिको छोरो, नाम चाहिँ जनजाति, तर साह्रै सबैतिरबाट चलाख बाटो, हरेक क्षेत्रमा मेहनतमा पनि नेपालका हरेक गद्दार नेताहरूलाई पछाडि रहेको, त्यत्तिकै सशक्त आवाजहरू, त्यत्तिकै भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। नेता आफै हुन्, आफै माननीय सांसद हुन्, तर नेताहरूलाई गाउँ गएपछि चोर भन्छन् जनताले भनेर आफैले आफैलाई चोर भनिरहेछन्। म भुइँ मान्छे हुँ, म माटोभन्दा माथि उठ्दिनँ भनेर एकचोटि मलाई विश्वास गर्नुहोस्, हाम्रो राप्रपालाई विश्वास गर्नुहोस्, हामी देश बनाउँछौँ। पञ्चायतकालदेखि भ्रष्टाचार गरेका हरेक कर्मचारी, नेता, माफिया, ठेकदारको सम्पत्ति राष्ट्रियकरण गरेर नेपालकै स्रोत साधनबाट देश बनाउँछु भनेका छन् राजेन्द्र लिङ्गदेनले। यहाँको बारेमा के छ धारणा उहाँको लागि?
उहाँले उठाउनु भएको यो आवाज एकदम बुलन्द छ होइन।
हजुर,
तर समस्या भनेको उहाँले उहाँको पार्टीले जिते पनि यो कदापि हुँदै हुँदैन। किनकि अब राजै आए पनि प्रधानमन्त्री, मन्त्री या मन्त्रीमण्डल गठन गर्ने यिनीहरू नै हुन्, यिनीहरूले काम गर्नै दिँदैन।
होइन, राजेन्द्र लिङ्गदेनलाई 2/3 बहुमत दिएपछि त राजेन्द्र लिङ्गदेनले गठन गर्ने हो नि।
गठन त गर्ने हो कि, तर विपक्षीहरूले त्यहाँ आन्दोलन गरेर त्यो व्हिप जारी गरेर तपाईँको त्यहाँ त्यो संसद भवनमा चाहिँ कामै गर्नु दिँदैन।
त्यसमा त जनताले लिङ्गदेनलाई साथ दिनु पर्यो नि।
जनताले दिनुपर्ने हो, तर जनता पनि उस्तै खालको छन्, हेर्दै गर्नु होला। अहिले लिङ्गदेनको पक्षमा तपाईँले यहाँ जति आवाज सुन्नु भएको छ नि, लिङ्गदेनले जित्ला, राप्रपाले जित्दैन,
ए, लिङ्गदेनले जित्ला, राप्रपाले जित्दैन,
जित्दैन, किनकि भोट उतै जान्छ,
काङ्ग्रेस एमाले माओवादीलाई पनि जान्छ होइन।
त्यहीँ जान्छ।
तर तपाईँले आवाज दिएर लिङ्गदेनको पक्षमा माहौल बन्छ भने तपाईँले एकचोटि आवाज दिनु न त, आखिर लिङ्गदेन तपाईँलाई सही लाग्यो अहिलेसम्म, टेस्टेड छैनन्।
अहिले टेस्टेड छैनन् होइन, उहाँ अब भर्खरै अध्यक्ष हुनुभएको, उहाँ टेस्टेड हुनुहुन्न, एउटा जोस उहाँमा छ होइन, त्यो जोस अब सदाबार जसरी जोस लिएर उहाँले कुरा गर्नुभएको छ त्यो त्यस्तै भयो भने त देश एउटा कायापलट होला, काँचुली फेर्ला होइन।
हजुर,
तर त्यही हो, जसरी अब प्रचण्डले गिरिजा प्रसादले
2/3 पाइसकेपछि त पुलिस प्रशासन हुन्छ लिङ्गदेनको पक्षमा, सारा कुरा हुन्छ। एउटा शासकले तपाईँ लिक्वानले सिङ्गापुर बनाएको तपाईँलाई थाहा छँदैछ, डिक्टेटरसिप पनि चाहिन्छ, त्यो उनको हातमा हुन्छ।
त्यो भयो भने मात्रै। अब माओवादीकोमा तपाईँको एकपालि गणतन्त्र आएपछि 65-63 पछि माओवादीले बहुमत ल्यायो नि त,
हो हो हो, 120 सिट ल्याएको 240।
हो कि भन्नु त? अनि खै त्यसले केही पनि गर्न सकेन त।
त्यहाँ चाहिँ के भयो भने उनीहरू परिचालित थिए क्या,
त्यही समस्या त्यही हुन्छ। हेर्नुहोस्
लिङ्गदेन त परिचालित छैनन् नि अहिलेसम्म, नेपालकै हुन्।
अब अहिलेसम्म हेरौँ होइन, पछि यो अब
जनतालाई चाहिँ एकचोटिलाई चाहिँ जनताले लिङ्गदेनलाई साथ दिनुपर्छ र राजेन्द्र लिङ्गदेनले चाहिँ यो गर्नुपर्छ, होइन भने यो पार्टीलाई जिताइदिनुपर्छ, केही त भन्दिनँ न।
म त यही पार्टीलाई भनेर भन्दिनँ। अब मेरो वडामा त एकदमै राम्रो मान्छे, म पार्टी हेर्दिनँ, अब
होइन, संसद यो तपाईँले भनेको चाहिँ स्थानीय चुनावमा पार्टी हेर्ने होइन, स्थान विशेषको हेर्ने। अनि तपाईँको संसदीय चुनावमा चाहिँ त जुन जसले देशै जिम्मा लिन्छन् त्यहाँ त पार्टी नै हेर्ने हो नि,
पार्टी नै हेर्ने हो होइन। तर मैले के भने यो वडा नम्बर 13 मा पम्पा भूषालको हाम्रो क्षेत्रको अहिले सांसद हुनुहुन्छ होइन, अहिले मन्त्री पनि हुनुहुन्छ।
नेता हेर्ने।
उहाँको चुनावको बेला म पनि अलिअलि प्रचारमा हिँड्ने मान्छे। अब बाटो हिँड्ने बाटो मेरै घरको बाटो हो, अहिले पो को मन्त्री क्वार्टरमा बसेको छ, आखिरी मन्त्रीबाट हटेपछि त यहाँ आएर भन्नुपर्ने हो। त्यो बाटो अहिलेसम्म 5 वर्ष भयो, ऊ सांसद कार्यकाल सिद्धिनु लाग्यो, अहिले त्यो पिछे गरेर आएन। अनि म त्यसलाई दिन्छु,
राम्रालाई दिने, हाम्रालाई होइन राम्रालाई दिने।
अब राम्रोलाई दिने, राम्रोलाई दिने।
जनताले एकचोटि राजेन्द्र लिङ्गदेनलाई हेर्ने कि नहेर्ने अब
अब हेर्नुपर्छ, सबैलाई टेस्ट गर्नुपर्छ, सबैलाई टेस्ट गर्नु।
गर्नुपर्छ। राजेन्द्र लिङ्गदेनलाई तपाईँको सुझाव के छ? खुट्टा नकाप, डिक्टेटरसिप लिएर अगाडि बढ।
अब कतिको सक्नुहुन्छ उहाँले होइन, त्यो एउटा उद्देश्यका साथ जुन अगाडि बढ्नु भएको छ त्यो उद्देश्य पुरा होस्, म यही कामना गर्छु।
हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
आगामी दिनमा फेरि हामीले संवाद गर्न पाऊँ।
हुन्छ, हस्।
जय राष्ट्रवाद।